नमस्कार। मैले योभन्दा अगाडि जति पनि यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा प्रसारण भएको पाखरीबासे कालो बङ्गुर र त्यसपछि एकदमै कमभन्दा कम खर्चमा कसरी पाखरीबास कालो बङ्गुरलाई पाल्न सकिन्छ भन्ने सन्दर्भको भिडियोहरू बनाउँदै आएकोमा आज त्योभन्दा अलिक फरक प्रसङ्गको भिडियो, जसमा चाहिँ तपाईँको अलिकति क्षमता वृद्धि भइसकेपछि, क्षमता अलिक वृद्धि भइसके तपाईँले पैसा कमाइसक्नु भएपछि, तपाईँले अलिकति लगानी गर्न सक्ने स्रोत साधनहरू भइसकेपछि त्यसपछि चाहिँ कसरी काम गर्नुपर्छ र लगानी कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा मैले चाहिँ केही जस्तो अब यो मल यसको यो बङ्गुरको चाहिँ यसको पिसाबलाई पनि एउटा मलको रूपमा प्रयोग गर्न सकिन्छ। पिसाब सङ्कलन गर्ने तरिका, त्यसपछि यसको मल हुन्छ, त्यसलाई राम्रोसँग चाहिँ कुहाएर यसलाई मलको रूपमा चाहिँ बिक्री गर्न सकिन्छ, त्यो पनि छ। त्यो तरिकाहरू पनि मैले राखेको छु। र त्यसपछि तपाईँले खोरमा स्थायी प्रकृतिको खोर कसरी, तर त्यो चाहिँ तपाईँले अब लगानी क्षमता भइसकेपछि है खोरहरू कसरी बनाउने, कसरी स्तरीय बनाउने भन्ने हिसाबको यो भिडियोहरू तपाईँले हेर्नुहोस्। तपाईँलाई आजको यो भिडियोमा चाहिँ मैले व्यावसायिक तथा स्तर उन्नति गर्ने तरिकाको बारेमा चाहिँ यो भिडियोमा मैले तपाईँहरूलाई भिडियो देखाइरहेको छु। रूपमा बङ्गुर पाल्ने कृषकहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ यो जैविक सुरक्षा र बङ्गुरहरू र अनि यसका पाठापाठीहरू सबैलाई जोगाउनुको लागि चाहिँ यस्तो खालको एउटा विधि अपनाउन सकिन्छ। यसमा चाहिँ यहाँ हेर्नुहोस् चुना छ, अनि यसमा चाहिँ के छ सर?
यसमा चाहिँ भित्रोन भन्ने किसिम देख्नुहुन्छ, त्यो प्रयोग गरिन्छ।
ए हजुर हजुर, ल यस्तो छ। ल यो एकदमै
यो प्रयोग गरिरहेको छु।
हजुर ए हुन्छ।
भयो होइन। यो मल अहिले रेडी छैन, यो काँचो मल हो यो चाहिँ। अब यसलाई यो भरिसके पछाडि यसलाई उता पल्टाइन्छ अर्कोमा, अनि त्यसरी यो कालो प्लास्टिक छोपिन्छ हामी माथिबाट। त्यसरी त्यहाँको मोइस्चर नसुकोस् भनेर कालो प्लास्टिकले छोपिन्छ, अनि यसलाई सर्टेन टाइम पछाडि चाहिँ निकालेर प्रयोग गरिन्छ।
ल हेर्नुहोस् है,
मल व्यवस्थापन।
यो मल व्यवस्थापनसँग सम्बन्धित बङ्गुरको मल व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा यहाँ छ। यहाँ यसरी चाहिँ दुईवटा यो सिमेन्टेड दुईवटा खाल्डो छ, कोठा छ। एकतिरको यो कोठा भरिसकेपछि यसबाट चाहिँ अर्को कोठामा चाहिँ लगिन्छ। यो खाली कोठा देख्नुहुन्छ, यो खाली कोठामा लगिसकेपछि त्यहाँ कुहिन्छ, त्यहाँ माथिबाट प्लास्टिकले छोपिन्छ र त्यो कुहिन्छ। कुहिसकेपछि यो चाहिँ अनि मल चाहिँ बिक्री गर्न सकिन्छ। यसको मल पनि बिक्छ र यसरी चाहिँ गर्न सकिन्छ। यो व्यावसायिक बङ्गुर पाल्नेहरूको लागि चाहिँ यो पनि एकदमै महत्त्वपूर्ण विषय हो। एउटा कुरा चाहिँ यो सबैभन्दा बङ्गुर पालनमा दुर्गन्ध फैलाउने एउटा पिसाब पनि हो र त्यसलाई चाहिँ व्यावसायिक रूपमा बङ्गुर पाल्ने किसानहरूले चाहिँ यसरी गर्न सकिन्छ। यसबाट यसको बङ्गुरको पिसाब यो ब्लकबाट पनि आउँछ र यो ठुलो ब्लकबाट पनि आउँछ। यसरी यो हाम्रो चाहिँ ढल निकास भनिन्छ, त्यस्तै गरेर नालीमा चाहिँ यसरी आएर आएको छ। नालीबाट तपाईँले यसरी हेर्न सक्नुहुन्छ। ल पिसाब बग्दै बग्दै गएको छ। यता बङ्गुरहरू छ हेर्नुहोस्, र यता चाहिँ पिसाब उनीहरूले फेरेको पिसाब चाहिँ यसरी आउँछ। अनि यसरी चाहिँ सर हेर्नुहोस् है। ल कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा यहीँबाट गर्न सकिन्छ। ल अनि यसरी चाहिँ यहाँ पिसाब चाहिँ यसरी जम्मा हुन्छ र यसलाई अन्डरग्राउन्ड यहाँबाट पनि त्यो छान्ने यो पाइप चाहिँ पल पल बनाइएको छ, यहाँबाट छानिएर चाहिँ तल जान्छ र यो अन्डरग्राउन्ड हुन्छ। यसरी हो यहाँ चाहिँ जाम नहोस् भन्ने हिसाबले छानिएर चाहिँ यसरी जान्छ।
त्यो जाम नहोस् भनेर चाहिँ त्यसरी छानिएको।
जाम भइहाल्यो भने यसलाई चाहिँ सफा गर्ने हुन्छ होला होइन?
हजुर, यो चाहिँ हामीले सफा
कोट्याएर
कोट्याएर सफा गर्ने।
गर्ने हो, दिनकै सफा हुन्छ यो चाहिँ।
हजुर।
हजुर, त्यो छानिएर चाहिँ पिसाब र पानी मात्रै जाने।
सबै फोहोर मैला यहाँ सफा भएर अनि यहाँ कोट्याएर अनि त्यो पानी चाहिँ उता निकासी गर्छौँ अन्डरग्राउन्ड हुँदै।
ए ल हेर्नुहोस् यो। अब यसरी यो पिसाबलाई यसरी पास गरिसकेपछि यसमा त्यति दुर्गन्ध चाहिँ हुँदैन। डेन्जर डेन्जर यहाँ भालेहरू बस्नुहुन्छ, एकदम अराजक हुन्छ भालेहरू। ल हेर्नुहोस् सबै यहाँ एकदम खतरा खतरा छ है यहाँनिर। आम्मामामा कस्तो कराएको, ल हेर्नुहोस् एकदमै खतरनाक हुन्छ है, साह्रो गनाउँछ भाले। हेर्नुहोस् है, ल हेर्नुहोस् यो अलिकति मोडिफाई गरिएको यो चाहिँ खोरहरू हो। यो सिमेन्टेड होइन, यो थोरै बाँसबाट र काठबाट बनाइएको भन्दा अलिकति फरक खालको ऊ छ। तपाईँहरू यहाँ हेर्नुहोस् है, यसो स्वतन्त्र यसरी छोड्न सकिन्छ, बङ्गुरलाई स्वतन्त्र रूपमा छोडेका। ल हेर्नुहोस् यो करिब यो झन्डै तिनटै चाहिँ यो 180 किलो 180 किलोको बङ्गुरहरू हेर्न सकिन्छ। ल हेर्नुहोस् होइन, यो ठुल्ठुला छ। अनि पाखरीबास कालो बङ्गुर अनि यसरी यसो आनन्दले स्वतन्त्रसँगले चाहिँ उनीहरू बसिरहेछ यसरी। अब अर्को यो तलबाट चाहिँ बाँसले यसरी बारिएको छ, यो बाँस होइन। अनि अर्को चाहिँ र यसरी यो यहाँ पनि छ यो खोर, यहाँ चाहिँ अलिक धेरैवटा अटाउन सकिन्छ। तर यो ग्रामीण क्षेत्रमा पनि यसरी गर्ने गरेको छ। तर यसरी गर्दाखेरि चाहिँ यो दिगोपनको लागि हो, यसमा चाहिँ अलिक बढी लगानी पर्छ। यस्तो लगानी नगरिकन बाँसबाट पनि बनाउन सकिन्छ, तर यो अलिकति यो आधुनिक रूप दिन खोजिएको छ, आधुनिक रूप दिन खोजिएको। यसमा चाहिँ सरसफाइ गर्नलाई यो हिसाबले अलिकति सजिलो र दिगो हुन्छ भन्ने हिसाबले हो। र यहाँ यसरी चाहिँ अरू पनि खोरहरू छ। अनि यस्तो। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा यसलाई सेयर गर्नुहोला अनि प्रतिक्रिया जनाउनुहोला, लाइक, कमेन्ट, सब्सक्राइब यति गर्न चाहिँ नभुल्नुहोला मन परेको खण्डमा, किनकि नेपालमा यो स्तरीय बङ्गुर पालनको लागि गर्नुपर्ने कुराको सन्दर्भमा चाहिँ आजको यस भिडियोमा मैले जति पनि तपाईँलाई यो सामग्रीहरू देखाउन सकेँ र यस पछाडि पनि म नियमित रूपमा यस्तै खालको भिडियोहरू ल्याउने बाचा गर्दछु र अर्को भिडियोसम्मको लागि म तपाईँहरूसँग बिदा माग्दछु। धन्यवाद, नमस्कार।